हेलो, हाई, नमस्ते सबैजनालाई। वारी जमुना, पारी जमुना, जमुनाको फेदैमा मनोकामना भने जस्तै मेरो त हेर्नु न, जमुनाहरू पाकेर कस्तो नै राम्रो भएछ। अब चाहिँ लट्ठी नै लगाएर टिप्नु पर्ने भयो। मैले सबैलाई आउनुहोस् है, टाइम थाहा पाएर त भनेकी थिएँ, तर पनि पाकेको पाकेको त खानु पऱ्यो नि त, खेर जान दिनुहुन्न नि त। यस्तो त अमृततुल्य फल हो होइन। अब म टिप्छु है त। र यति माथि माथि फलेर हेर्नु न, अब आहा नि यस्तो नै राम्रो झोप्पाहरू छन्। अब मजाले टिपेर अनि यसलाई कस्तो कस्तो परिकार बनाएर खानुपर्छ त्यो हजुरहरूले भनिदिनु। अहिले चाहिँ तत्काललाई मैले जस्तो जानेछु त्यस्तै खाने, फेरि पछि फल्दाखेरि चाहिँ हजुरहरू पनि आइदिनुपर्छ अनि खानुपर्छ है त। अब यो नागो मैले पुग्न सकौँला त। अब फल टिप्न भनेर हाँगा नुगाएको त हाँगा नै भाँचियो। अब के भन्ने यस्ता मान्छेलाई होइन। ए जस्तै टक्क यसरी पनि खान सकिन्छ, तर पनि टिपौँ है त। यस्तो नै राम्रो, यस्तो राम्रोसँग पाकेका छन् नि। अनि रुख पनि ठुलो नै भएछ, हाँगा त काट्नु नै पर्ने भएको थियो, तर पनि उही के खोज्छस् कानो आँखो भने जस्तै अब भाँचियो, ठिकै छ, फेरि पलाउँछ। अब हाम्रो पेट र शरीरको लागि, स्वास्थ्यको लागि अमृत समान मानिएको छ नि त। अनि अझ सुगर, प्रेसर, थाइरोइडको बिरामीको लागि त झन् कति हो कति यसको भ्यालु भनेरै साध्य छैन। ल उफ्रेर त सकिँदो रहेछ नि त हौ। ल अब यति माथि माथि ऐ मुखैमा लागेको छ। यही त हो रमाइलो है। ल जा। उवा। अब हातले टिप्न सकिनँ, लट्ठीले झार्दाखेरि जम्मै हाम्रो आँगनभरि भयो, कस्तो रमाइलो देखियो। कति ठुलो फल्या छ। ए हाँगो भाँचेर लट्ठीले हानेर उफ्रेर टिपियो। अब यसलाई राम्रोसँग मिठो मानेर अमृततुल्य बनाएर माथि गएर खानुपर्छ है त। अब यति राम्रो भयो, हेर्नु न कति मजाको भएर झर्दाखेरि नै फुट्यो। गरौँ है त। आफ्नो रुखबाट टपक्क टिपेको त यत्तिकै खान नि मजा हुन्छ नि त। आहा नि। यति मिठो। यति गुलियो। तिनवटा खाने नै अगाइन्छ। मिठो छ। सानो मान्छे जमुनो खान नपाएर रोएको हो अघि, अब खाइसक्योस् हजुरले, कति खानु मन लाग्छ? खाइबक्स्योस् त।
खाऊ।
खाऊ। हो हो नि, खाऊ। सरिता, मैले रुखबाट टिपेको खानु जामुन हो।
जामुन।
ल खानु, रोजेर खानु।
इन्जोय गरौँ है, कस्तो रहेछ म चाख्छु ल।
ल।
यम्मी।
यम्मी छ।
दामी छ एकदम।
पाकेको जामुन। यम्मी छ।
तपाईँहरू पनि लगाउनुहोस्, खानुहोस्,
इन्जोय गर्नुहोस् हो नि। त्यही त हो।
उहाँ त 2 घन्टा भयो आज स्कुलबाट आएर रुनु भएको।
जामुन खान नपाएर रुनु भएको अरे कि उहाँ चाहिँ।
उहाँको बल्ल मन खुसी भयो हो।
मन खुसी भयो, हाँसेको।
मिठो रहेछ।
जामुनाको यो फल मात्रै होइन कि पात मात्रै होइन कि यो भित्रको दाना पनि औषधि हुन्छ अरे सुगरको, प्रेसरको। अन्त दिदीले चाहिँ राखिदिनु भन्नुभएको छ, पिसेर औषधि बनाउने अरे। अनि त्यसो त अब रमाइलो गरियो होइन। अब आफ्नो घरमा भएको त रमाइलो हुन्छ नि त। हजुरहरूको पनि घरमा छ भने टिपेर खानुहोस्, फलाउनुहोस्, नभएदेखि चाहिँ बिउ छ लिन आउनुहोस्, लगेर लगाउनुहोस्, फल्छ, खानै कस्तो मजा हुन्छ होइन। हामीले त खाएर इन्जोय गरियो सबैजना मिलेर। हजुरले पनि इन्जोय गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.